आज भाइ आएर भन्यो, दादा हजुरले अस्ति साथी धेरै थरीका हुन्छन् भन्नुभएको थियो नि, किन दादा सबै साथी एकै हुन्नन् र? मैले भने, बाबु साथी तीन थरीका हुन्छन्। अस्ति भनेका कुरा त तिमीले बुझ्यौ नि है? आज पनि उसका आँखा अस्ति जस्तै प्रश्नले व्याप्त थिए। उसको आँखाले एक पल नझप्की मेरा आँखामा हेरिरहेका थिए। ती आँखामा यति चाह थियो कि म त्यो व्यक्त गर्न पनि सक्दिनँ। हो बाबु, साथी तीन थरीका हुन्छन्। पहिलो, जो तिमीलाई हरेक पल याद गर्छ, जो तिम्रो घाउको मलम बन्न चाहन्छ, जो तिमी र ऊ बीचको दूरी हावाले बादललाई चिरे जस्तै चिर्न खोज्छ, जो तिमी र ऊ बीचको दूरी हावाले बादललाई चिरे जस्तै चिर्न खोज्छ। तिमीले मनले याद गर्दा उसको मनमा हलचल हुन्छ। भनौँ तिम्रो लागि ऊ आफ्नो ज्यान दिन पनि तत्पर हुन्छ र तिमीलाई पनि यही धारणा आउँछ। त्यो साथी हरेकको भागमा लेखेको हुँदैन। यदि तिमीले पायौ भने तिमी भन्दा भाग्यमानी अरू कोही हुँदैन। अनि दादा, यो सधैँ हुन्छ र? सधैँ मतलब यो साँच्चै वास्तविकतामा पनि सम्भव छ? यो त सिनेमामा मात्र हुन्छ नि, होइन र? होइन बाबु, यो कुरा वास्तविकतामा पनि सम्भव छ, तर निकै कमले मात्र यस्तो मित्रताको भागीदार बन्न पाउँछन्। अनि अरू दुई साथी चाहिँ कस्ता हुन्छन् दादा? पखन बाबु, हतार नगर। अर्को साथी हुन्छ तिमीलाई धेरै प्यारो ठान्ने र तिमीबाट पनि उति नै आशा राख्ने। ऊ तिम्रो लागि सबैसँग लड्न सक्छ, तिमीलाई हँसाउन ऊ आफू रुन पनि सक्छ र कहिलेकाहीँ उसको मनोरञ्जनको लागि तिमीलाई रुहाउन पनि सक्छ। हो, तिमीलाई रुहाउन पनि सक्छ। ऊ तिमीलाई धेरै सताउन चाहन्छ, तर तिमी रिसाउँछौ भनेर बेला बेला जोकर पनि बनिदिन्छ र तिमी रिसाउँछौ भनेर बेला बेला जोकर पनि बनिदिन्छ। तिमीसँगै हुँदा ऊ निकै खुसी देखिन्छ र तिमीलाई पनि यही महसुस गराउँछ। तिमी र उसका जीवन कहानी लगभग एकै हुन्छन्। तिमी र उसका जीवन कहानी लगभग एउटै हुन्छन्। तिमीले यस्तो मित्र छिट्टै भेट्छौ, किनकि उसको र तिम्रो जीवनशैली एउटै खालको हुन्छ। तिमी कुनै नसामा भड्किन आँट्यौ भने उसले रोक्न खोज्छ र तिमी पनि त्यही गर्न खोज्छौ। नसा मतलब? नसा तिम्रो उमेरको लागि तीन थरीको हुन्छ। एउटा हो यौवनको नसा, अर्को लागु औषधको नसा र अर्को अवैध कार्यको नसा। किनकि यस्ता नसाले तिम्रो क्षणिक तृष्णा त पुरा गर्छ, किनकि यस्ता नसाले तिम्रो क्षणिक तृष्णा त पुरा गर्छ, तर तिम्रो जीवनको झुल्किँदो घामलाई कालो मेघले छेकिदिन्छ। तिम्रो जीवनको झुल्किँदो घामलाई कालो मेघले छेकिदिन्छ। तिमी नहुँदा ऊ शिशिरको रुख सरह हुन्छ, अपुरो, अधुरो। देखेका छौ तिमीले शिशिरको रुख? पात झरेको बेलामा कति अनौठो र अप्रिय देखिन्छ। हो, तिमी बिना ऊ पनि त्यस्तै नै हुन्छ। अनि दादा, उसले कहिले धोका दिँदैन त? अह, उसले कहिले तिमीलाई धोका दिँदैन। यदि तिमी दुई बीच केही क्षण अनबन भयो भने पनि उसले तिम्रो गोपनीयता कोहीसँग पनि भनेर हिँड्दैन। कोही मान्छेले तिम्रो गोपनीयताको बारेमा सोध्यो भने पनि उसले तिम्रो गोपनीयता अरू कसैलाई पनि भन्दैन। अनि अर्को साथी दाइ, अर्को साथीले चाहिँ भनिदिन्छ? हो, ठिक भन्यौ।
हो, ठिक भन्यौ तिमीले। यो साथी कस्तो हुन्छ भने भमरा जस्तै हुन्छ। तिमीसँग अनबन हुनासाथ अर्को फुलमा गएर बस्दिन्छ। उसले रङ त मानौ बिरालोले आफ्नो बच्चा लुकाउने घर फेरे जस्तै फेर्छ। उसले रङ त मानौ बिरालोले आफ्नो बच्चा लुकाउने घर फेरे जस्तै फेर्छ। ऊ तिम्रो अघि मेरो साथी भन्दै दुनो सोझ्याउँछ। ऊ तिम्रो अघि मेरो साथी भन्दै दुनो सोझ्याउँछ र पछि पछि तिम्रो नराम्रो होस् भनेर कामना गर्दछ। तिमीलाई प्यासी तडपिएको हेर्न चाहन्छौ। हो, तिमीलाई प्यासी तडपिएको हेर्न चाहन्छौ। तिमी तिर्ख्याएको अवस्थामा कुवालाई पात पतिङ्गरले धमिलो बनाएर छाडिदिन्छ। तिमी तिर्ख्याएको अवस्थामा कुवालाई पात पतिङ्गरले धमिलो बनाएर छाडिदिन्छ। ऊ यस्तो छ भन्ने थाहा पाउन तिमीले हत्तपत्त सक्दैनौ, तर थाहा पाएको दिन आफैले आफैलाई धिक्कार्छौ कि किन यस्तो साथी बनाए भनेर। ऊ आफू अत्तरले नुहाउँछ। ऊ आफू अत्तरले नुहाउँछ, तर तिमीलाई परेको बेलामा ऊ आफ्नो आङको मैलो देखाउँछ। ऊ आफू अत्तरले नुहाउँछ, तर तिमीलाई परेको बेलामा उसको आङको मैलो देखाउँछ। र त्यो साथी हो समाज। हजुर दादा, फेरि भन्नुहोस् न, समाज कसरी मेरो साथी? बाबु, यो तिमीले पछि आफै बुझ्छौ। होइन दादा, अहिले भन्नुहोस् न। पख है त, म पानी पिउँछु अनि भन्छु है त। हस् दादा।